शुक्रबार भारतले ७९औँ स्वतन्त्र दिवस मनाएको छ। हरेक वर्ष अगस्ट १५ मा भारतले स्वतन्त्रता दिवस मनाउने गर्दछ। यस दिनलाई भारतीय नागरिकहरूले अत्यन्तै गर्व, राष्ट्रिय भावना र उत्साहका साथ यो दिवस मनाउने गर्दछन्। सन् १९४७ मा बेलायती उपनिवेशबाट स्वतन्त्रता भएको सम्झनामा यो दिवस मनाउने गरिएको हो। स्वतन्त्रता दिवसको मुख्य कार्यक्रम भने भारतको राजधानी नयाँ दिल्लीको लाल किल्लामा हुने गरेको छ र यस वर्ष पनि सोही स्थानमा मुख्य कार्यक्रम भएको थियो। यसै दिन भारतीय प्रधानमन्त्रीले झण्डा फहराएर राष्ट्रिय गाना गाउने र देशलाई सम्बोधन गर्ने गर्दछन्। प्रधानमन्त्री नरेन्द्र मोदीले लाल किल्लामा झण्डोत्तोलन गरी राष्ट्रलाई सम्बोधन गर्ने कार्यक्रम आयोजना गरिएको थियो र जहाँ सुरक्षा व्यवस्था कडा पारिएको थियो। यसपटक देशभरका २६ राज्य र केन्द्रशासित प्रदेशहरूबाट छनौट गरिएका ८५ गाउँका सरपञ्चहरूलाई समारोहमा विशेष अतिथिको रूपमा आमन्त्रित गरेर स्वतन्त्रता दिवस मनाइएको थियो। उक्त समारोहमा लाल किल्ला र वरपर बहुस्तरीय सुरक्षा व्यवस्था समेत मिलाइएको थियो। ११,००० भन्दा बढी सुरक्षाकर्मी र ३,००० ट्राफिक प्रहरी परिचालन गरिएको थियो भने स्नाइपरहरूसँगै anti drone unit, CCTV camera, अनुहार पहिचान प्रणाली, स्वचालित नम्बर प्लेट पहिचान र सवारी साधन मुनि निगरानी प्रणालीहरू पनि तयार पारिएको थियो। राज्य र केन्द्रशासित प्रदेशहरूले आफ्नो संस्कृति झल्काउने नाचगान, नाटक र झाँकी प्रदर्शन समेत गरेका थिए। साथै विद्यालय, कलेज र सरकारी कार्यालयहरूमा विभिन्न कार्यक्रम आयोजना गरी स्वतन्त्रता दिवस मनाइएको छ। भारतको स्वतन्त्रता दिवस केवल ऐतिहासिक दिन मात्र नभई राष्ट्रिय एकता, बलिदानको सम्झना र नयाँ युगतर्फको प्रतिबद्धताको प्रतीकका रूपमा लिने गरिन्छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।